लाख रुपियाँ लगानी गरेर गर्ने हो नि त। यो कुरामा चाहिँ राज्यको ध्यान जानु।
के कस्ता कस्ता कुराहरूमा ध्यान?
यो कुरामा जुन कुखुरा मरे नि हजुर, 1500 कुखुरामा उसले क्लेम पाउँछ राज्यबाट 150वटा 200वटा कि क्लेम पाउने नै त्यति मात्र भन्दाखेरि उसको 1100-1200वटा कुखुरा त उसले गार्नु पऱ्यो नि त।
हो, गाड्नु पर्यो।
त्यसले अगाडि उसले इन्सुरेन्स गरे आउँछ, त्यो इन्सुरेन्सले त क्लेम दिनु पऱ्यो नि। इन्सुरेन्सले के भन्छ, तिमीले बर्ड फ्लू भइसकेपछि हामी क्लेम दिन्नौ भन्छ। हामी के भन्छौँ, उसले मारेको इन्सुरेन्सले दियो भने अरू गारेको त मारेको राज्यले दिन्छ, गारेको त इन्सुरेन्सले दिनु पऱ्यो नि त। इमिडिएट एक्सन लिनु पऱ्यो, यसको लागि संयन्त्र बनाउनु पऱ्यो। जसरी अहिले राज्य एकदम चाहिँ हुहल्ला न्युजमा फुक्दै हिँड्छ, यो भयो त्यो भयो, त्यो छैन। यिनीहरूको गति एकदम कछुवाको गतिभन्दा सुस्त छ। आज कुखुरा मरे मेरो खोरमा भने 5 दिनपछि आएर त्यो कुखुराले चाहिँ के कस्तो छ, कुन हालतमा छ भने हेर्न आउने हो र हजुर। हामीले लगभग 500देखि 600 किसानलाई हामीले डाइरेक्ट सर्भिस दिइरहेछौँ। अनि तपाईँको किसानलाई सर्भिस मात्र दिँदैनौँ, फुल्ली हामी A to Z उहाँलाई सिकाउँछौँ। लोकल चल्लालाई कुखुरा बनाउने प्रोसेससम्म हामी लग्छौँ। लोकल कुखुरा, लोकल चल्ला तपाईँ कुखुरा बनुन्जेलसम्म कति लगानी लाग्छ। अहिले हामीले लोकल कुखुरा 1000 पाल्नेलाई तपाईँको 6 लाख रुपियाँ लगानी लाग्छ भने 3 लाख रुपियाँ हामी डिपोजिट लिएर त्योभन्दा पनि हेरेर हामीले किसान हेरेर काम गरिरहेछौँ। कुखुरा मर्ने र मार्ने हुँदो रहेछ दुईवटा कुरा। हेर्नु है, मार्ने राज्यले गर्दो रहेछ हो, मर्ने कुरा चाहिँ मरेको कुखुरा चाहिँ इन्सुरेन्सले क्लेम गर्नुपर्छ, हाम्रो कुरा हो कि उसको रोगले समाते 3 दिनमा एउटै बचेन कुखुरा, सबै नै मरे। 3 दिन अगाडि जुन हुने टाइममा उसले इन्सुरेन्स पनि भने, राज्यलाई पनि भने मेरो कुखुरा यस्तो हुँदैछ, यो छ त्यो छ, सबै गुहार चुहार गरे होइन हजुर।
हो,
त्यो भइसकेपछि कुखुरा सबै मरे। अब मरिसकेपछि कसको दोष त हजुर?
हो।
कुनै पनि फेस्टिभल भयो भने जात्राहरू दसैँहरूमा चाहिँ कुखुरा चाहिरहन्छ कि लोकल अब दसैँ जात्राहरू नेवारहरूकोमा महिलाहरूको हकमा, फेरि महिलाहरूको हकमा हामी 60-70सम्म पनि गइरहेछौँ।
कुन फेस्टिभल?
किन यो फिल्डमा महिला एकदमै कम छ, कमै छ।
महिलाहरू एकदम बढी कमै छ यो।
अनि हाम्रो उद्देश्य के, महिलाले घरमा बसेर पनि गर्न सक्ने कि हाउसवाइफ हुने मान्छेहरूले पनि। लोकल त हाम्रा मौलिक पन्छी हो, हाम्रा पुर्खा भने जस्तै हो कि हजुर। पैसा नहुने युवाहरूलाई पनि हो छैन, ऊ 1 लाखको लागि 1 लाख नभएर साउसँग ऋण लिएर खारी जान्छ भने त्यस्ता युवाहरूलाई चाहिँ 5 लाख 10 लाख सब्सिडी दिने लोनहरू वडाबाट राज्यले प्रोभाइडहरू गरिदिनुपर्छ। किन भन्दा समाजले पनि अलिकति कामै नगर्ने, कामै नहुनेले गर्ने हो भने जस्तो एउटा भाव पैदा भएछ। होइन, यो व्यवसाय एकदम राम्रो छ, सुट टाई लाउनेले पनि गर्न सक्ने व्यवसाय छ यो है।